कञ्चनपुरको टोली चाहिँ अब जाजरकोटतिर लाग्दैछ।
सम्पूर्णमा अभिवादन। आज हामी यो 17 आएको यो विनाशकारी भूकम्पले यहाँको पश्चिम रुकुम जाजरकोट लगायत यहाँका आसपासमा जति पनि क्षतविक्षत भएका जो मनहरू र भत्किएका जो घरहरू छन् तिनीहरूलाई हामीले सक्दो आफ्नो अथक प्रयासबाट केही पुनर्निर्माणमा हामी जो सहकार्य गऱ्यौँ, त्यसमा जोडिनुभएका सम्पूर्ण साथीभाइहरू हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यसमा आफ्ना दुःख सुख अथवा यहाँको यो 7 दिने बसाइमा के कस्तो भयो यसको बारेमा हल्का व्याख्या गरिदिनु हुन हाम्रा।
धन्यवाद। सम्पूर्णमा नमस्कार। यो पश्चिम रुकुमको हामी सानोभेरी गाउँपालिका वार्ड नम्बर 4 गोलचौरमा हामी क्याम्प हालेर बसेका थियौँ, जस अन्तर्गत हामीले विभिन्न घरहरू भत्किएका भग्नावशेष हटाउनेदेखि लगेर पुनर्निर्माणका क्रममा टहराहरू निर्माण गर्ने कामहरू गऱ्यौँ। सँगसँगै यहाँ प्रत्येक घरहरू यस्ता छन् जहाँ बस्न नसक्ने अवस्था छ। त्यस कारणले हामीले जति सक्यौँ 7 दिनको बसाइले यो पश्चिम रुकुममा हामीले गरिसकेपछि आजको हाम्रो टोली जाजरकोट मुभ हुँदैछ र अरू देशभरि हेरिराख्नुभएका हाम्रो अन्य कमरेडहरू यदि स्वेच्छाले आउन चाहनुहुन्छ भने यहाँ प्रत्येक घरहरूको जीर्ण अवस्था छ र ती जीर्ण भएका घरहरूलाई भग्नावशेष व्यवस्थापन गर्दै पुनर्निर्माण गर्नुपर्ने आवश्यक छ। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, यदि सक्नुहुन्छ, यदि सम्भव छ तपाईँको तौरबाट भने यहाँ आएर पुनर्निर्माणमा जुटिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो बसाइ तितो मिठो जे भए पनि हामी मिलेर कम्प्रोमाइज गरेर मिठो मसिनो जसो पनि खानुलाई पनि सहयोगका लागि अपिल गर्दै म यति नै आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
यहाँ आइसकेपछि हामीले यो भग्नावशेष हटाउनेदेखि लगेर टहरा निर्माण गर्ने कामहरू अझ तपाईँको त नजिकै बसेर तपाईँले अझै मानवीय सहयोग हामी गर्न आएको, तपाईँले हामीलाई नै धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद पनि छ। र यति हामीले गरेका कामहरू जे पनि देख्नुभयो यसप्रति तपाईँको विचार के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, राम्रो गर्नुभयो त हामी बिचरा परेका थियौँ, तर आउनुभयो, अब साथीहरू गरिदिनु भयो, अब हामीलाई निकास गरिदिनु भयो, तर सर पनि अब नुहाउनुलाई बाँस गाछको बाँस गाछको व्यवस्था गरिदिनु भयो, त राम्रो भयो, धन्यवाद होस् हजुरहरूलाई। अब हामी त यस्तै पीडित छौँ यारै।
ल, यो पुनर्निर्माणको क्रममा टहरा र भग्नावशेष व्यवस्थापनका लागि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ र केही हामी स्वयंसेवकले पनि गरौँला, तर थप व्यवस्थापनका लागि सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर के हजुर अब हामीले के गरिदिनुहोस् भन्छौँ यार, अब थाहा बिन्ती जोडेका छौँ, अब के गर्छौँ भन्दै नेताहरूले, अब के के हुन्छ, अब हजुरले पनि अब आफ्नो अब सक्दो गरिदिनु भयो, त त्यही भन्न चाहन्छु म, अरू के हो।
हस्, धन्यवाद।
कहाँदेखि आउनुभयो दाइहरू?
पश्चिम रुकुमबाट आयौँ भाइ।
पश्चिम रुकुम जाजरकोट जाँदैछौँ भाइ हामी।
ए थाकियो,
अब यो के भनौँ, यो
यात्रा जाजरकोटको हाम्रो अब
थाक्नुभयो है?
काली ओराली थकाइ लाग्छ।
अब जाजरकोट लाग्नुभयो त्यसो भए। अनि त्यहाँको
चाहिँ रुकुम, पश्चिम रुकुमको जनताहरूको, पीडितहरूको सेवा गरेर, पुनर्निर्माण गरेर उहाँहरूको फाटेको मनहरूलाई, फाटेका घरहरूलाई केही सिलाएर अब हामी जाजरकोटको त्यहाँका पीडितहरूको, त्यहाँका दुखीहरूको सेवामा हामी यो टोली हिँडेको छ।
हजुर।
पनि यहाँ थकित मुद्रामा रहेका हाम्रा साथीहरू, कमान्डर युवराज साई, उहाँ चाहिँ नवीन भाइ, उहाँ दिनेश भाइ, अनि हाम्रो उहाँ मोटे हाम्रो पवनजी, उहाँको हाम्रो उपनाम मोटे राखेका छौँ, मुस्कान दिनुभएको छ। उहाँ चाहिँ सिपिक हाम्रो दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 8, करेक्ट एम राइट? उहाँ चाहिँ भरत पीडितहरूको उद्धारमा लाग्नुभएको टोलीहरूले एउटा नयाँ अनुभव अथवा नयाँ सिकाइ केही त्यस्तो केही भयो सिकाइ अनुभव तपाईँको यस्तो प्रतिक्रिया पाउन सिपिक?
नयाँ अनुभव भन्नुपर्दा खासै गाउँघरमा त्यही हो, युवाहरूको विदेश पलायनले गर्दा युवाहरूको चरम अभाव देखियो। प्राकृतिक प्रकोप यस्तो आपद विपद आइपर्दा चाहिने ठुलो शक्ति भनेको नै युवा हो, जुन गाउँमा छैन। त्यही महसुस गरेर हामी आफ्नो सक्दो मानवीय सहयोग कसरी गर्न सकिन्छ भनेर यहाँसम्म आयौँ र गऱ्यौँ। अब समग्र यो विषयमा त राज्यले सोच्ने कुरा रह्यो, युवाहरूलाई कसरी देशमा रोक्ने भन्ने कुरा। अरू बाँकी अनुभवको कुरा गर्दा जे होस् हामीले सोचेभन्दा राम्रो न्यानो माया पायौँ। हामीले मानवीय सहयोग गर्दै गर्दा उहाँहरूबाट पाउनुपर्ने सहयोग, एक किसिमको सकारात्मक साथ पायौँ, त्यही ठुलो कुरा छ।
धन्यवाद।